जय मसीह, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियो मार्फत। र आज फेरि पनि दोस्रो दिन श्रम गर्नको लागि हामी आएका छौँ बारीमा। अनि यो चाहिँ हाम्रो खाजाको लागि भुजा, चाउचाउ अनि ट्र्याक्टरको लागि यसरी यो तिहारको दिन भएको कारणले गर्दाखेरि पेट्रोल चाहिँ अलिक महँगो रहेछ है, 200 रुपियाँ लिटर लिएर आउनु भएको छ। र यहाँ ओइ ओइ सेते यता हेर, यो कुकुर पनि यहाँ एकदम मजाले खेलिरहेछ, बसिरहेछ। यी नानी पनि हावा अनि यता गोड्दै हुनुहुन्छ हाम्रो सर। र म चाहिँ आज खाने काम गरेको है, एकदम राम्रो भएको छ है हाम्रो जोताइ चाहिँ। तर झार चाहिँ एकदम, तर झार मर्छ मलाई जहाँसम्म लाग्छ। र उहाँहरूलाई चाहिँ एकदम जोत्नै इन्ट्रेस्ट लाग्छ है, र जोतिराख्नु भएको छ हाम्रो ट्र्याक्टर ड्राइभर। र आज अहिले अघि म चाहिँ लगभग 10-11 बजीबाट यो चाहिँ मैले फाँडिसकेको है हाम्रो भीम सर र म मिलेर। यो चाहिँ यस एकदम उहाँको पनि कटाइ चाहिँ चिल्लो छ है, दामी। मैले चाहिँ झ्यामझुम हानिदिएको छु र मेरो श्रीमती चाहिँ घाँस काट्दै हुनुहुन्छ, ए घाँस अरे दाउरा। अनि आधी भारी त पुगेछ। अनि ठुलो बा र ठुलो आमा पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले। र अब चाहिँ हामी यो माथि चाहिँ लगभग यो एक काल्ला दुई काल्लाभन्दा सायद माथि गइँदैन, किनभने निकै नै हामीले जय मसीह खनिसकेका छौँ। तिर्खा लागेको कारणले पानी पिउँदैछु है जगमा, यति तिर्खा लाग्छ है, भुँडी घटेको छैन यो उसले गर्दाखेरि। ल हाम्रो काई सर नि आउनुभयो, हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ है। ठुलो बुवा र ठुलो आमा पनि आइसक्नु भएको छ झोला सोला बोकेर। ए र अब यहाँ ट्रायल दिने काम भइरहेछ, चाहिँ हाम्रो कागती जोगाउने काम भइरहेको छ है। कागतीको बिरुवा यहाँ एकछिन जोत्यो भने आइहाल्छ। ल यहाँ सिकाउने काम भइरहेको छ। जय मसीह आमै, जय मसीह भन्दै हुनुहुन्छ सबैलाई। बेनी बजार एकदमै शान्त छ अरे है त, उहाँहरू बजारबाट आउनुभएको है, हामीलाई थाहा छैन, हामी आएको छौँ पनि। रोडमा मान्छेहरू पनि कुदेको छैन। ल शान्त छ, मन पनि शान्त, घरहरू पनि शान्त भन्दा यहाँ एउटा बाइक कुद्दै गरेको देखेँ है। आज हाम्रो नयाँ ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ।
आजको ड्राइभर।
म चाहिँ गुरु नै हो है। ल है, हाम्रो चाहिँ तिहारको दिन पुरै रमाइलो भइरहेछ। फर्स्ट ड्राइभर आमै आइपुग्नु भयो है।
गुरुबा।
ल हाम्रो आमै पनि आइपुग्नु भएछ। ऊ तल बजारबाट है, यो तल देखिँदै गरेको बजारबाट हिँड्दै हिँड्दै टुकुर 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 गर्दै आइपुग्नु भएछ।
अनि खेती गरेछ,
अब खेती गर्ने नि।
त्यस्तै जोनी छ।
अनि
सिरिन्जोको नाम के रे फादर?
अनि
सिरेन्जोक रे, सिरेन्जोक।
सिरान्चर ल है।
अनि सबले काम गरेछ।
अनि
परमेश्वरको आशिषले अलि राम्रो फल्नुहोस्, कागज फल्नुहोस्।
ल आमेन।
आमेन।
एकदमै एकदमै मजाले काम भइरहेको छ। हाम्रो भीम सरलाई चाहिँ अब के गर्ने है, जाडो भएर हो कि गर्मी भएर हो, एकदम यो के अरे बाक्लो कपडा लाउनु भएको छ, हेर्न सक्नुहुन्छ। ज्याकेट यहाँ चाहिँ गर्मी भएर भोको कपडा नै फ्याँकेर हिँडौँ हिँडौँ जस्तो भइरहेछ है।
र यता चाहिँ जोत्ने काम भइरहेको छ। र यता हाम्रो ठुली आमाको परिवार पनि श्रमदान गर्नलाई आउनु भएको छ। आमैले मजाले गोड्दै हुनुहुन्छ तल, बुवा यता घाँस बाँध्दै हुनुहुन्छ। घाँस गर्दै हुनुहुन्छ। मुस्ताङमा अस्ति स्याउ टिप्नुभयो, यहाँ आएर अब घाँस गर्नु थाल्नुभयो। उहाँ त घाँस काट्नुहुन्छ, दाउरा काट्नुहुन्छ। यस्तो छ है हुले। ओहो, अनि अब के गर्नु त, भरे अब भिडियो हेर्नुपर्छ। त्यो के को बोट हो कसैले चिन्नुहुन्छ भने ल है कमेन्ट गर्नुहोला। के को बोट हो कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। र यहाँ चाहिँ अब हाम्रो मेरो प्रिय श्रीमतीको दाउराको भारी चाहिँ पुगेको छ। र अब यो कान्ला पनि हामी चाहिँ फाड्नेवाला छौँ होइन, सबै मिलेर। अनि यो चाहिँ सायद लास्ट हाम्रो कान्ला हो। र यता चाहिँ पुरै भव्य सभ्यको रूपमा श्रमदान काम भइरहेको छ। हाम्रो काजी सर पनि एकदमै एक्सपर्ट भइसक्नु भएको छ यो जोत्ने कुरामा चाहिँ। मजाले जुत्ता सुत्ता लाएर उहाँले जोतिराख्नु भएको छ हिरो भएर। अनि एकदम शान्त दामी वातावरणमा माथिल्लो काल्लाको चाहिँ हाम्रो 3%मा 1% भयो, अब 2% त बाँकी छ है। अनि अब चाहिँ हामी खाजा खानु जाँदैछौँ है। अनि जाउँ ल, खाजा खानु जाउँ है। अब खाजा खानु गइयो। यहाँ चाहिँ हाम्रो दाउराको भारी ल्याइसक्नु भएको छ। अनि म चाहिँ अब यहाँ माथिबाट जम्प गर्नु पऱ्यो क्या। रेडी भयो खाजा? के बन्यो त आज खाजा? केही स्पेसल छ जस्तो लाग्यो क्या। ओहो ल है, देख्न सक्नुहुन्छ यस्तो है।
कोदाली पनि ल्याएर आउनु त कोदाली। त्यहाँ कोक गारेको छ कि माथिमा।
अनि अरू के के छ खै? कोकहरू पनि छैन।
हजुर,
यस्तो दामी बनिरहेछ है।
अनि मैले त्यो अरू काम गरेँ नि यता माथि आएर आउँदै गरेको देख्नुभयो होला।
ल एकदम एक पारी चटपट बनेको छ।
ढिलो यता चाहिँ ढिलो निस्केँ।
खाने मान्छेहरू पनि बलियै छन्। काई सर भिडियो गर्दै हुन्छ। ओइ हेलो,
यहाँ कोक गारेको छ कि
कोक झिक्नुहोस् त ल। फाडेर जोतेको बारीहरू चाहिँ यिनीहरू नै हो है।
भन्नुपर्छ
एउटा दुईवटा तिन 4 5 6 7 मसिनो 8 9 9 काल्ला।
ल है। यहाँ चाहिँ हामी खनेर कोक निकाल्दैछौँ है। यहाँ
ल यहाँ कोक गाडिएको छ है।
निकालेको निकाल्नु नि दाइ।
यहाँभित्र चाहिँ कोक छ है। ए गहिरो गाडेको
यहाँ
यो
ए
चिसो यो गर्नलाई क्या,
यो त फर्स्ट टाइम यहाँ यस्तो मैले देखेँ।
चिसै राख्नुलाई।
चिसै हुन्छ नि।
के छ?
माटो पनि
केटी केटी ला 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 बनानी के चाहिँ।
दुईटा बोतलको मार्ने के भन्नु? ठिक छ, ल्याउनु त त्यो कोक।
अब चाहिँ हाम्रो यहाँ सङ्गति पनि हुन्छ। ओहो है, फिजिरी गयो, कति गयो? निकै गयो त।
होइन गएन, कहाँ निकै जान्छ अब यी
खोला त, खोला त, खोला न, जान्न अब के गइसक्यो त्यो चिसो सासले गर्दा।
होइन रोक्यो नि, होइन धेरै त गएन है यी।
फिस मात्र गरेको?
हेर्नु न
ए चिकन गरेन हो? धन्यवाद दिने।
लाउनु यता आउनुहोस् न काजी दाइ।
उता पल्टिनलाई फेरि यो मलाई खै चाख्छु ल। किन मिठो छ त चटपटे त। मैले पनि पाएँ है, एकदम टेस्टी भएको छ। कहाँ बस्थेँ भने दिकनजी यहाँ बस्ने हो मजाले कि।
बारीमा खानुको
है काम पनि गर्ने खाने पनि होइन, काम गरेपछि मिठो हुन्छ क्या खानेकुरा।
आनन्द।
तिर्सा छोरीले चाहिँ चिसो पनि ल्याउनु भएको छ।
यो मसला एकदम राम्रो छ कि चटपटको पारी।
ल अब चाहिँ हामी खाजा खाएर फेरि मेलोमा जान्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। काइसरको खोर्सानी खुवाइ चाहिँ मजाको थियो कि।
अनि त्यसमा हस्
आसाम कस्तो छ चटपट?
मिठो छ।
कुकुरलाई के दिनु त अब? बिचरा है।
कुकुरलाई चटपटे पनि दिँदैछु।
थोरै थोरै स्प्राइट सेयर गराउनु होला, पुऱ्याउनु होला सबैलाई। कतिजना छौँ अमृतसरलाई?
उयो स्प्राइट हाल्नु न।
होइन भो स्प्राइट कोक नै खाउँ न थोरै थोरै सबैले स्प्राइट पनि खाउँ। आसन मिस ए पक्रिनु है,
अँ
भुइँमै बस्नु न। अनि घर तिर्सा
चुम्पाङको चुम्पाङ
मेरो हो यो टिकटकमा, यो उसमा, युट्युबमा हाल्नु छ फेरि।
राम्रो त अनि सम्झना गर्छु। अमिता म्यामको यो
भनेपछि के 1K पुग्नु लागेको छ तपाईँको होइन?
खोइ वान के त पुग्यो,
होइन पुग्नु आँटेको छ।
अब के गर्ने वान के पुगेर पनि।
होइन, अब बुढामा पार्टी सुन्नु पर्छ।
कुकुरले त खाएन है, चटपटे किन नखाएको?
प्रेम चाहिँ सुन्दै पल्ला हो
कुकुरलाई उयो दिएको छु है मैले।
चटपटे खाएन है कुकुरले त, के गर्नु, कुकुरले नखाएको चटपटे खाइयो त हामीले त।
सुन्दै पल्ला बबेला
यो कुकुर त मात्तिको छ नि त नि।
हो र।
यसले खैनी खाँदैन, जाँडो चाहिँ खाँदैन।
जेसुकै खाँदैन, फोहोर चाहिँ फेरि जे पनि खान्छ नि।
मासु चाहिँ खान्छ।
मासु धेरै खान्छ कुकुर र बिरालोले।
अहिले बिरालोले मासु खाएको भएर उसले रिस गरेको होइन कुकुरले, होइन त्यस्तो है।
यो पानी धेरै खाँदा पनि पेटै नभट्ने। तिर्सा उठेर धुलो उडाउनु पर्छ तिर्सा हेर्नु त। कहाँ जाने?
अहिले हामी चाहिँ खाजाहरू खाएर सक्यौँ लगभग है।
अलिक भुजा मात्र बढी भयो कि होइन कि बढी भयो भने
अब चाहिँ मेलोतिर जाने हो। मेलो चाहिँ पर छ, हामी बस्ने चाहिँ यो तल बजार हो।
मन्जु प्यास किनेको
यहाँबाट
ट्र्याक्टरले जे होस् काम
40 मिनट लाग्छ है हामीलाई बजार पुग्नु चाहिँ। ल हामी चाहिँ मेलोमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। र हाम्रो सुरु भयो अर्को टालामा पनि जोत्नु। अनि म चाहिँ जाँदैछु फेरि है। अब मेलोमा हामी आइसकेका छौँ। यो चाहिँ हामीले काटिसक्नुपर्ने छ है। मेरो कच्या चाहिँ यहाँ छ, यो चाहिँ धनकुटे कच्या हो है।
होइन पाँच थरे।
ए के अरे, ए पाँच थरे, पाँच थरको चिनो। यहाँ चाहिँ दुलो परेको रहेछ। मेरो श्रीले पनि काटिराख्नु भएको छ मजाले।
यतै टक्कु टक्कु।
र अब चाहिँ फाइनल सकिनु लाग्यो। अब म चाहिँ नुहाउनु पर्ने भएको कारणले जानु लागेँ है। भीम सर केही भन्न चाहनुहुन्छ?
बिहे गर्न चाहनुहुन्छ?
बिहे गर्नुहुन्न? कस्तो केटी चाहिन्छ?
यो तपाईँहरू ट्र्याक्टर गर्नु न।
भीम सर कस्तो खालको केटी चाहिन्छ?
मलाई
होइन ट्र्याक्टर अनि घिच्नु त पऱ्यो नि त सबैजना भएको बेलामा यो गरामा।
लाठी नबोल्ने,
लाठी नबोल्ने, गुङ्गो,
यति त सक्नुहुन्छ कि यति काट्न?
होइन बोल्न त बोल्ने, लाठी भन्नाले कम बोल्ने खालको,
कम बोल्ने, ल है।
अनि मलाई चाहिँ सम्हाल्ने खालको,
गोरो कि कालो?
गोरै।
गोरो। हाइट कतिको?
हाइट अब मभन्दा अलिअलि सानो।
विदेश गएको कि नेपालमै बसेको?
अब सकेसम्म त धनी नै गर्न पाए त मन खुसी हुन्थ्यो अरे, अब त्यस्तो पाउन गाह्रो छ।
तामाङ कि?
तामाङै मङ्गोलियन जो भएन हुन्छ,
तामाङ है, मङ्गोलियन, छेत्री बाहुन।
छेत्री बाहुन भयो।
ल अब चाहिँ म जान्छु है।
यो उसमा हाल्नु छ क्या फेरि?
युट्युबमा हाल्ने हो। भीम सरलाई मैले हल्का यसो रमाइलो गरेको है, उहाँको आफ्नै ओपिनियन छ।
होइन, युट्युबमा नहाल्नु फेरि।
र अब म चाहिँ लागेँ, किनभने म चाहिँ नुहाउनु पर्ने छ। उमेर छँदै विचार चोकै कान्छ भनेर लाग्यो कच्चे बोकेर। र अब ट्र्याक्टरले पनि विश्राम लिएको अवस्था छ। अब भोलि चाहिँ फाइनल जोत्ने कार्यक्रम रहेको छ।
छिन नि बरु यहाँ।
सङ अखाट्न। र अब आजको भिडियो चाहिँ फाइनल यति नै छ र अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिसम्मको लागि सबैजनालाई बाई बाई छ है त।